के साँच्चीकै भुपेन्द्रको होस आएकै हो त? किन भुन्टीको मुहारमा यति धेरै खुसी देखिएको छ? आखिर भुन्टीले किन के थाहा पाइन् र उसलाई धेरै खुसी मिल्यो र भुन्टीको अनुहार निकै खुसी र हँसिलो देखिएको छ? आखिर भुन्टीले यतिन्जेलसम्म श्रीमानको सेवा गरेको चाँडै नै सफल भएकी हुन् त र भुन्टीले अब आफ्नो श्रीमानको साथ छोडेर जान्छिन् होला त? त्यो थाहा पाउन भने यो पुरा भिडियो हेर्न नबिर्सिनुहोला। के भइरहेको छ र कस्तो भइरहेको छ भन्ने कुराको मिठो जानकारीका साथ हामी तपाईहरूसँग सधैँ रहिरहने नै छौँ। हो दर्शकवृन्द, भुन्टी अब घर फर्किँदै थिइन्। सामान किनेर आफ्नो किचनमा चाहिने सामानहरू सकिएको भन्दै जेठानीले भुन्टीलाई सपिङ गर्न लिस्ट र पैसा सहित दिएर पठाउँछिन्। तर पैसा दिँदा पनि नाफा खाने र उब्रेको पैसा राख्ने काम गरिस् भने भन्दै धम्काउँदै भुन्टीलाई पठाएकी हुन्छिन्। र तिमीहरूमा जति दिमाग छ नि त्योभन्दा डबल दिमाग बोकेकी मान्छे हुँ म, र कसैको एक रुपियाँ खानु पनि छैन र राख्नु पनि छैन। जति आउँछ त्यति लिएर आउँछु र जति फिर्ता हुन्छ त्यति सबै तिमीहरूकै लागि दिन्छु। म त्यति साह्रो निर्दयी र पैसाको लोभी र तिमीहरू जस्तो सम्पत्तिको पछि लाग्ने मान्छे होइन। र तिमीहरूलाई अब त थाहा हुनुपर्ने हो कि म कस्तो खालको मान्छे हुँ भन्ने कुरा। न म श्रीमानको सम्पत्तिको लोभमा आएकी हुँ, न श्रीमानलाई खुसी बनाएर परिवारबाट सम्पत्ति लिन भनेर आएकी हुँ। म त केवल आफू श्रीमती भएको कर्तव्य निभाउन मात्र आएकी हुँ। उहाँलाई ठिक भइसकेपछि तपाईँले जा भन्नै पर्दैन, म आफ्नो तरिकाले यहाँबाट निस्किएर जान्छु र मलाई केही दिनु पनि पर्दैन र चाहिएको पनि छैन। मलाई दाइले चोलो र फरिया किनेर ल्याइदिनु भयो भन्दैमा तपाईँ दाइसँग रिसाइहाल्ने चाहिँ नगर्नुहोला, किनकि यति धेरै दिनदेखि एउटै मात्रै कपडा लगाएर बसिरहेकी बुहारीलाई देखेपछि दाइले माया गरेर एकजोर कपडा ल्याइदिँदा तपाईँले यस्तो खालको हरकत र व्यवहार गर्दै हुनुहुन्छ, यो कदापि राम्रो होइन भन्दै गर्दा तैँले मलाई सिकाइराख्नु पर्दैन, देश विदेश घुमेको र तँभन्दा धेरै पढेको मान्छे हुँ म, तँ जस्तो अनपढ गवारहरूले मलाई अर्ती दिने होइन भन्दै भुन्टीमाथि नै उल्टै चाइ लागिरहेकी हुन्छिन्। हुन त भुन्टीको जतिको दिमाग भइदिएको भए, भुन्टीले जति हरेक कुरा बुझिदिएको भए आज त्यो परिवारका सारा सदस्य एकदमै खुसी रहन्थे। तर त्यो घरमा त एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई आरोप प्रत्यारोप लगाउँदा लगाउँदै कोहीसँग कोही जित्न नसकेपछि सबै परिवारै भुन्टीसँग खनिएका हुन् र भुन्टीलाई एक्लो बनाएर निकै पेल्न खोजेका हुन् र भुन्टीको जिन्दगी बर्बाद पार्न पनि खोजेका हुन्, तर सकेनन्।